यी दुईटी उपप्रधानमन्त्री न कुनै पनि दुईटी उपप्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपति आशा प्रार्थना गर्दै, यो तरिकाले तपाईँको राजनीति सप्रिन्छ। तपाईँलाई हामीले एउटा चाहिँ गणेश मानको चाहिँ नेताको चाहिँ छोरा तपाईँ प्रधानमन्त्री होला भन्ने आशा गरेको थियो, पार्टी सभापति होला भन्ने आशा गरेको थियो तपाईँलाई हामीले। यो तरिकाले उपप्रधानमन्त्रीज्यू देश चल्दैन, डुब्छ, डुब्छ, डुबिसक्यो काङ्ग्रेसहरू। तपाईँ सुध्रिनुहोस्, सुध्रिनुपर्छ। यो तरिकाले पार्टी सबलाई चाहिन्छ, पार्टीको कुरो सबैले चाहिन्छ, सबै पार्टीको साथीहरू आएर चाहिँ बसिरहेको छ। आज 6 महिना अगाडि दर्ता गरेको पार्टी 79 सालमा 6 महिना अगाडि दर्ता गरेको पार्टी आज 22वटा जितेर आएको छ। त्यही पार्टीबाट जितेर आएको उपसभामुख हुनुहुन्छ यहाँनिर। भोलि यस्तो पार्टी तपाईँहरू जस्तोले गर्दाखेरि यस्तो पार्टीहरू भोलि हामी नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीहरू चाहिँ यस्तै तरिका तपाईँहरूले चाहिँ बजेटको व्यवस्था गर्दैन, छुटेर भोलि अर्कोले फाइदा लिने हो। ख्याल गर्नुपर्छ, समयलाई सबैलाई मिलाउनुपर्छ। शहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि आएर दनाक दिने हो। तपाईँ अर्थमन्त्रीज्यू, तपाईँलाई काङ्ग्रेसको फेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो। घन्टीले 683 मतले मात्र जिते, सबैको रिपोर्टहरू हामीले लिएर बसेका छौँ। म यहाँ अन्तिममा सभामुख महोदय, मैले शहरी विकासको किताबलाई लिएको छु। साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरे। म यो जनताहरूलाई कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84 को चुनावमा यो दुईटी उपप्रधानमन्त्री न कुनै पनि दुईटी उपप्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान् र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।